के अरे उहाँलाई के भन्नु, धेरै राम्रो गर्नुभएको छ उहाँकोलाई।
भएको हुनाले हामीहरूले केही पनि हाम्रो
हजुर। अब ए
अन्त बहिनी खिच्नु है, बहिनी खिच्नु है, यो फुटेको पट्टै खिच्नु, फुटेको खिच्नुपर्छ भरे फेरि त्यो चाहिँ उम्काउनु भयो भने त खत्तम हुन्छ तपाईँको। तपाईँ फुट्नै खोज्दैछ।
त्यो जुत्ता लान्छु म।
ल, एक त हान्ने हो ल।
त्यो झुक्ने
ए यसरी ऊ, अनि त्यसपछि यो पाइपको अनि पाइपको लाएर ए तपाईँ यतापट्टि खानुहुन्छ ल।
यहाँ चाहिँ म।
ल किट्याम दियो।
ओह, पानी खाँदै हुनुहुन्छ कस्तो।
इन्डियन पेन्सन लाइन छेउ त्यो उतापट्टि छ।
हजुर।
ल
सघाउने आयो
हजुर।
नमस्ते ठुलो बाबा।
एउटा बाजे
ल आयो, ठुलो बाबा पनि आइपुग्नु भएछ।
ए ठुलो बाबा, ए हाम्रो बहिनी। अनि अहिले अब जुन अहिले तपाईँ आफै पनि ढुङ्गा बोक्नु आउनु भएको थियो भन्नुभयो हजुरले होइन, अनि मेयर हर्क साम्पाङको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
है तेरिको कता कता यहाँ के अरे खानेपानी लिएर काम यस्तो पकाइन्छ, हरेक कुरामा हामी सन्तुष्ट छौँ नि।
हजुर।
त्यसो त यहाँको उहाँहरूले कर्मचारीले कति भ्रष्टाचार गर्छ, कति पैसा दिएर बिना बिना हामीले एकपल्ट के भने एडिबीको पानी नआउँदाखेरि हाम्रो पुरानो पाइपै जोड्छौँ भन्दाखेरि खानेपानीले हामीले एक महिना झुलायो निवेदन दिएर पनि पछि एउटा हर्क साम्पाङले एक कल फोन गर्दा चाहिँ टुक्को चाहिँ गरिदिइहाल्यो।
हजुर। ए है, त्यसो भए भनेपछि नेतृत्व त्यति फरक पाउनुभयो तपाईँले
हेर्नुहोस् हो यस्तो कामहरू। त्यो चाहिँ पहिले त घुस दिनु पर्थ्यो, घुस दिनु 25-30 हजार घुस पाउँथ्यो यस्तो काम गर्नुको लागि।
है? ए अहिले त घुस पनि होइन होइन, अहिले त केही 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 छिसिक्क होइन दिनु पाइँदैन।
त्यस्तो थियो। ए केही पो पर्दैन हजुर, पाइँदैन त्यस्तोहरू त, घुसपेस भनेको चाहिँ पाइँदैन हामीले अहिले देखेको छु।
हजुर। जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ मेयर हर्क साम्पाङको कामले?
एकदम एकदम सन्तुष्ट छु।
ए हुन्छ, हस्। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर हुन्छ। मेरो नाम नरेन्द्र बहादुर राई हो।
नरेन्द्र बहादुर राई, धरान 15 हुनुहुन्छ।
हजुर हजुर हजुर।
आज चाहिँ को कसलाई लिएर आउनुभएको छ घुमाउनुलाई?
मेरो भाइ बुहारी बहिनी अनि मेरो परिवार, म दुई पाँचजना।
धरान बाहिरको हुनुहुन्छ?
यो बहिनी चाहिँ यहाँ पनि यहाँ तल यो इन्डियन पेन्सन लाइन छेउ त्यो उतापट्टि छ होइन।
हजुर हजुर।
भाइ र बुहारी चाहिँ अब यहाँ धरानमा आएर नहेरेको, उनीहरूले फेसबुकमा मात्रै हेरेको हुनाले यहाँ मेरो घरमा आएको थियो।
ए हजुर।
अनि मैले अनि रिझाउनु काठमाडौँ
ए काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू? ए ए हुन्छ, हस्, धन्यवाद, हस्, धन्यवाद, हस्।
हुन्छ ल ल हजुर नमस्कार बाबु।
ठुलो बाबा हजुरलाई फेरि पनि नमस्कार गरेँ। भनेपछि पहिलोचोटि आउनुभयो घुम्नु यहाँ?
होइन नि, दोस्रो तेस्रो चौथै भनौँ न अब, चौथै भयो।
दोस्रो? ओहो, कतिको परिवर्तन देख्नुभयो त ठुलो बाबा?
पहिलेभन्दा धेरै परिवर्तन छ नि।
त्यही माथि यो ढाक्रे हाम्रो बाजे देख्दाखेरि होइन?
ए हो नि, त्यस्तो त पहिले यो खोलाइभरि ढाक्रेहरू थियो यहाँनिर,
हजुर। ए खोलाइभरि हुन्थ्यो।
खोलाइभरि ढाक्रेहरू थियो त्यतिखेर। अनि यस्तै उमा अब यहाँ पानी भात पकायो खायो, त्यहाँदेखि बिहानै अनि तल सामानहरू लियो किनमेल गर भने फर्किन्थ्यो, भोलिपल्ट फर्किन्थ्यो यता आउँथ्यो यता मात्रै।
ए हजुरहरूले चाहिँ बोक्नुभयो कि भएन?
अनि मैले ढाका चाहिँ बोकिनँ, झोला चाहिँ बोकेँ।
ए ए भनेपछि
म चाहिँ त्यतिखेर आउनु चाहिँ कस्तो भने मधेसतिर आउने जाने गर्थेँ नि त त्यतिखेर।
ए हजुर हजुर हजुर, भनेपछि हिँडेरै पैदल यात्रा गरेरै भोजपुर पुग्नुहुन्थ्यो।
अहिले के को न जुत्ता चप्पलै लाउँथ्यौँ नि, साँगुरी डाँडामा त्यो एकदम ढुङ्गै मात्रै थियो।
ओहो।
यस्तो पुसमाको दिनमा आउँथ्यौँ, आउँदाखेरि त आम्मामा त्यो ढुङ्गाले ऊ भएर त्यो के अरे ठोक्किएर जाडोले गङ्ग्रिएर कस्तो त मर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो नि।
त्यस कारणले गर्दाखेरि पनि यो यसरी यो खाली खुट्टावाला हाम्रो ढाक्रे हाम्रो बाजेहरूले यसरी नुन बोक्नुहुन्थ्यो भनेर चाहिँ बनाउनु भएको छ होइन ठुलो बाबा?
त्यसै त हो हो हो।
ओहो, भनेपछि घुम्न आउनुभयो होइन, जुन मेयर हर्क साम्पाङज्यू आइसके पछाडि यति धेरै कामहरू भएको छ, कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङज्यू चाहिँ?
उहाँ त के अरे योभन्दा अगाडिको मेयरहरूले त खै केही पनि गरेको देखिएन, तर अहिले धेरै उहाँले त धेरै सुधार ल्याउनु भएको छ नि। हाम्रो धरान नगरपालिकाको त धेरै नै भनौँ आय स्रोत पनि के अरे उहाँले धेरै प्रगति गर्नुभएको छ है।
फेरि प्रगति गर्नुभएको छ।
उहाँको कामलाई त हामीहरू त के अरे कहिले पनि बिर्सिँदैनौँ।
र उहाँको कामलाई नबिर्सात सपोर्ट गर्दै होइन, अहिले सुम्निया पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ होइन, किन चाहिँ सुम्निया पारुहाङको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो?
हजुर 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 हजुर। सुम्निमा पाराङको लागि चाहिँ हामीले सपोर्ट गरेको कारण चाहिँ हाम्रो पिता पुर्खा भएको हुनाले हामीहरूले केही पनि हाम्रो धार्मिक र एउटा धार्मिक स्थल चाहिँ हाम्रो पनि हुनुपर्छ किराँतीहरूको भन्ने विचारले चाहिँ हामीले सहयोग गरिदिएको, सहयोग गऱ्यौँ हामीहरूले।
हजुर
त्यसरी गर्नुपर्छ र गर्नु मन लागेर पनि र हामी एउटा उत्साह भएर चाहिँ हामीले गरेको, सहयोग गरेको।
हजुर गर्नुभएको। हजुर हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ बाबु, लु हुन्छ, होइन ठिकै छ, हुन्छ हुन्छ।
ठुलो मम्मीहरू माथि पुगिसक्नु भयो होला, तपाईँ पनि जानुहोस्।
अहिले भर्खर आउनु भएको?
हुन्छ, हस्, thank you.
यसै गरेर हाम्रो यो पुर्खा बाजेहरूले यसरी खाली खुट्टा हिँड्नुहुन्थ्यो भन्नुहुन्थ्यो र हाम्रो ठुलोबाबा आउनु भएको छ, उहाँ पनि खाली खुट्टै हिँडेर यहाँदेखि भोजपुर जानुहुन्थ्यो र इतिहासको पुर्खाको इतिहास ढाकर भनेर चाहिँ यहाँनिर लेखेको छ। उहाँहरू चाहिँ भोजपुरकै हुनुहुन्छ उहाँ पनि। ल यसै गरेर यहाँनिर यसरी ढाकरहरू र यतापट्टि अलिक ठुलो खालको यो चाहिँ मध्य पहाडी भागको र यो चाहिँ अझै लेक साइडमाथि हिमाली भेगको ढाकर होइन, अलिकति ठुलो र यसै गरेर ल छेउछेउमा बस्नुहोस्।
ढाक्रे म ठुलो भएँ, बस्नु पो पऱ्यो।
ल उहाँहरू यसरी फोटो खिचाइरहनु भएको छ।
हो, त्यो चाहिँ ठिक छ।
ल
टाँसिनुहोस् अलिकति ल। ठिक छ, ठिक छ। अहिले
यसै गरेर यसरी
यो चाहिँ के अरे?
यसलाई के ड्रागन,
ड्राइगन। यो चाहिँ लातको सेरो, लातको सेरो।
यो चाहिँ दाजु, यो चाहिँ सिंह, सिंह यो चाहिँ।
यो त सिंह जस्तै छ।
ल यसै गरेर यतापट्ट भेडा, भेडा हजुर।
यतापट्टि चाहिँ यो चाहिँ भेडे पार्कमा थियो भेडा। यो चाहिँ
यताको
यो चाहिँ के हो? यो
यो चाहिँ के हो?
त पान्डा
चिन्नु त पान्डा हो, पान्डा पान्डा हो।
पान्डा, पान्डा
त्यो चाहिँ अर्ना हो कि के? ए भेडा हो,
भेडा।
भेडा।
यो चाहिँ भेडा।
यो चाहिँ लातको सेरो नै हो।
उहाँ लाटो कोसेरो चाहिँ दुई तिनवटा रहेछ।
ल
यो चाहिँ मैले थाहा पाएँ, तर यो चाहिँ
न
ड्रागन, ड्रागन हो त्यो।
कुखुरा ड्राइगन। यो चाहिँ कुखुराको भाले।
ड्रागन कुखुराको भाले, ओहो
यो चाहिँ चिल होला,
चिल होला, छामेर थाहा पाउँदै हुनुहुन्छ, चिल होला, ठुलो छामेर थाहा पाउँदै हुनुहुन्छ।
चिल
त्यो पनि पान्डा होला,
पान्डा। यो रेड पान्डा होला नि,
रेड पान्डा
रेड पान्डा।
यो पनि
त्यो चाहिँ चिल होला,
चिल नै हो।
चिल नै हो,
यो त प्यारोट जस्तै छ त।
त्यो हो। यो चाहिँ प्यारोट होला, यो चाहिँ परेवा नै हो। प्यारोट होइन, सरी, ऊ हो, परेवा नै हो।
प्यारोट सुगा।
अनि यो चाहिँ चिल नै हो, यस्तो बाज कि के भन्छ,
यसै गरेर विभिन्न खालका दाताहरूले दिनुभएको।
यहाँ नाम पनि लेखेको छ नि। कस्तो राम्रो है। अब ठिक छ, ठिक छ।
अब ल यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ।
त्यहाँदेखि त काने यसरी होला नि, यसरी।
यसरी यहाँनिर फलैसाहरू कुर्सीहरू बनाउँदै हुनुहुन्छ हाम्रो नानाहरू, सोफा बनाउँदै हुनुहुन्छ हाम्रो मामा यसरी यहाँनिर गर्दै हुनुहुन्छ भनेर एक्लै हुनुहुन्छ आज?
एक्लै छु यो त।
ए के यहाँ, ए यहाँ हाल्नुपर्ने, ओहो ल ठिक छ। भनेपछि आज कतिवटा हालिसक्नुभयो मामा?
उहाँ चाहिँ ऊ एउटा यो
एउटा। ए अब यो ल एक्लै हुनुहुँदो रहेछ। अलि राम्रोसँग काम गर्नु होला मामा, जाडो छ चिसो छ होइन, उमेरको हिसाबले पनि निकै पाएको हुनुहुन्छ होइन।
राम्रो। ऊ हाम्रो बहिनीले उहाँ फुल गोड्दैछ।
ए यहाँ फुल गर्दै हुनुहुन्छ, फुल तयारी छ। र म आरा धरान पुगेर आउनेछु, फर्केर आउनेछु। र यसै गरेर यहाँनिर फुलहरू फुलिसकेका छन् र म फेरि पनि आरा धरानतर्फ गोर्खा चौतारीतर्फ गइरहेको छु। घुमेर फर्किँदै हुनुहुँदैछ। दाजु नमस्कार। भनेपछि कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ घुमेर?
माथि ड्रागन बगरसम्म गएर आएको।
ए ड्रागन बगरसम्म गएर आउनुभयो नि। भनेपछि तपाईँले रोप्नु भएको ड्रागन बगर, त्यहाँ बगरमा ड्रागन
म त्यहाँ ऊबाट चाहिँ।
मैले रोपेको थिएँ भनौँ न, अब सबै लगिहाल्यो।
थियो। हो, अब कतिवटा बोट बाँकी छ दाजु?
12-15वटा होला
12-15वटा। त्यसलाई माया लागेर तपाईँ बेला बेला हेर्न गइरहनुहुन्छ है।
हेर्नु गइरहेको छु।
अब नेपाल छोड्दै गर्दाखेरि लास्ट हो?
लगभग अब नेपाल छोड्दै गर्दा भन्दा म उता गएर धेरै बस्दिनँ कि, यसो 1-1.5 हप्ता बस्यो भने त्यहाँदेखि आइहाल्ने कि।
ए हजुर हजुर, ओहो हो हो। भनेपछि कस्तो लाग्छ त यो श्रम संस्कृति पार्क जुन चाहिँ होइन, यति धेरै परिवर्तन भएको छ दाजु श्रमले?
नमस्ते। धेरै हाम्रो डोनर उहाँ मेरो साथी हो होइन, उहाँ पनि
ओहो हजुर हजुर,
नमस्कार।
एकदम हर्क साम्पाङ अभियानको ऊ हो, ब्रिटिस ए के अरे इन्डिया आर्मी एक्स आर्मी हो उहाँ होइन।
नमस्कार। हजुर हजुर, ए हजुर हजुर, ओहो
त्यहाँदेखि उहाँले धेरै यहाँ मद्दत गर्नुभएको छ पहिले कोकाको लागि होइन।
हजुर,
त्यहाँदेखि कति 7 लाख कति लिएर हङकङदेखि लिएर उहाँले चाहिँ पैसा दिनुभएको उहाँहरूले, त्यहाँदेखि उहाँको।
ए ए हजुर हजुर, ए तपाईँहरूको ग्रुप समूह, ओहो
हाम्रो ग्रुपहरू समूहले, तर उठाउने चाहिँ मैले उठाएँ।
ए तपाईँको नेतृत्वमा भएको
ए उठाउने, ओहो हजुर
हजुर,
होइन?
हजुर।
अनि तपाईँ कहिले आउनुभएको? भर्खरै हो कि
म त थुप्रो भयो आएको।
तपाईँ आइजाइ गरिराख्नुहुन्छ?
हजुर, आउँदै जाँदै हो।
ए यो अहिले जुन श्रम संस्कृति पार्कभित्र छौँ हामी होइन, यसैको बारेमा कुरा गरौँ न त।
हजुर,
यहाँ कस्तो अहिले चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ हजुरले?
अहिले त यो त अब काया पलटै भएको छ नि। पहिले हेरी त यो बगर हो होइन।
हजुर
म सुरुमा आउँदाखेरि पनि यो त भर्खर बिरुवा रोप्दै गर्दा नै यो झोडी फाट्दाखेरि उहाँहरूले अब यस्तो हुन्छ भन्ने त सोचेकै थिएन होइन।
हजुर, ए
तर यस्तो लाग्छ कि मान्छेले एउटा इमान्दार व्यक्ति एकैजनाले पनि यस्तो परिवर्तन गर्नु सक्ने रहेछ भन्ने उदाहरण चाहिँ देखिएको छ।
हजुर हजुर।
हजुर
भनेपछि धरानमा तपाईँहरूले देखिने गरिकन विकास योपल्ट पाउनुभयो
हजुर, देखिने गरी, नत्र भने यत्रो भयो यहाँ केही भएको थिएन पनि होइन, कति यहीँ हुर्कियो पनि यहीँ पढियो पनि होइन, तर यस्तो चाहिँ कहिले पनि देखिएको थिएन।
है? हजुर। तपाईँले परिकल्पना गर्नुभएको थियो धरान यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन।
हजुर, यतातिर हामी मर्निङ वकै आउँथ्यौँ होइन।
ए हजुर,
मर्निङ वक इभिनिङ वक हाम्रो यही हो कि हाम्रो घर चाहिँ यहाँ पर हो कि दुईजनाकै।
ए हजुर,
यहाँनिर यो सारङ्गा भन्छ कि,
ए हजुर।
हजुर।
अब त्यहाँनिर हामी मर्निङ इभिनिङ डे जे गर्दा पनि यतै आउँथ्यौँ कि।
जे गर्दा खोलामा पौडिनु होइन, पौड्नु हुन्थ्यो?
होइन पौडी खेल्ने होइन त हामी चाहिँ हिँड्दै
ए हिँड्ने, हाइकिङ गर्ने।
हजुर,
माथि कहाँ कहाँ पुग्थ्यौँ, यता मासतिर सबै पुग्थ्यौँ कि।
ए हजुर, ए
यो बाटो पनि जाने अनि
कति त यहाँ भन्नु नसक्ने ऊहरू पनि देखिन्थ्यो कि, त्यस्तो दृश्यहरू देखिन्थ्यो होइन।
हो त, हो, हेर्नै नसक्ने दृश्यहरू पनि हुन्थ्यो त्यो बेला होइन। भनेपछि अहिले चाहिँ ती सबै कुरा हटेको छ, अहिले त एकदम प्राकृतिक रूपले यो सुन्दर बनाएको छ होइन?
सबै सुन्दर छ। त्यो त यो यता फाँडेको 2-2.5 वर्ष त भयो यिनीहरू रोपेको होइन, 2.5 वर्ष हुँदैछ, 2.5 वर्ष पनि भएको छैन होला सायद, भएको छैन होला।
हजुर, 2.5 वर्ष भएको छैन होला। अँ
त्यहाँदेखि यत्रो यत्रो ठुलो भएको छ, हामी कुरा गर्दै हिँडेको क्या
ए हजुर
ए हजुर, हो हो हो
यो ठाउँमा हामी यसरी हिँडेको होइन।
हजुर
माथि मैले ड्रागन रोपेको थिएँ, त्यहाँदेखि उकालो माथि त्यो रातो पुल छैन, हो त्यतातिर हामी गएर सबै घुमेको।
हजुर
पहिले पहिले नै हामी घुम्थ्यौँ यो ठाउँमा।
हजुर,
हो
अब धरानको झऱ्यो भनेदेखि गर्मी हुन्थ्यो, अब बजारमा झऱ्यो के झर्नु, त्यहाँदेखि दुईजना चाहिँ वहीँ भन्यो।
हो हो हो,
जङ्गलै जङ्गल।
जङ्गलै
हो
हजुर,
जङ्गल हुन्थ्यो।
हाम्रो घर चाहिँ यहाँ पर हो कि त्यस्तो।
हो। हाम्रो सरको नाम चाहिँ सुरेश राई।
मेरो सुरेश राई। हजुर,
हजुर, हुन्छ, हस्, thank you,
हस्।
हस्, धन्यवाद, हस्, धन्यवाद, हस्, धन्यवाद दाइ,
thank you. हाम्रो दाइलाई त चिनिहाल्नुहुन्छ, कुलदीप दाई। दाजु हस्, thank you, हस्, thank you दाइ, हस्, thank you दाजु।
मलाई त सबैले चिन्नुहुन्छ हजुर। नमस्ते।
गरेर यहाँनिर गोर्खा चौतारी बन्दैछ, यहाँनिर कामहरू भइरहेछ र अब लगभग अब हाम्रो 100%मा 75% काम भइसकेको अवस्था छ। र यहाँनिर चाहिँ प्रत्येक बिहिबार श्रमदान हुन्छ। यसै गरेर म श्रमदान ट्याङ्कीको छेउमा कस्तो राम्रो फुल फुलेको रहेछ। र यहाँनिर चाहिँ ठक्क यो आरा धरान जाने प्रवेश गेटमा चाहिँ यसरी फुलको बोटहरू गमलाहरू छन्। यहाँदेखि र्यालिङबाट झरेर हामी जान्छौँ आरा धरानतर्फ। र यहाँनिर घुम्न आउने ठाउँ बनेको छ, एउटा पर्यटक स्थल बनेको छ। विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ पर्यटकहरू। यसरी आएर यहाँनिर उहाँहरू फोटो खिच्नुहुन्छ, फोटो खिचाउनु भइरहेछ होइन। निकै परिवर्तन भइसकेको छ अस्तिभन्दा। यहाँनिर भुइँमा ब्लक टालीहरू फलाइचहरू त पहिला नै थियो, ब्लक टालीहरू पनि सबै लाएर ल यसै गरेर यहाँ ब्लक टालीहरू लाएर यसै निचो टिक्क फारेर बनाउनु भएको छ। ल हाम्रो बाजे बोजूहरू यसरी पानी खाँदै हुनुहुन्छ। कस्तो पानी मिठो छ बाजे? ओहो, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी दमकदेखि
हजुर, ए दमकदेखि आउनुभयो। कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ बडा रमाइलो लाग्यो, सबै हराभरा रहेछ, साह्रो खुसी लाग्यो।
हजुर,
कथा मात्रै सुन्दै गरेको आइपुगेर हेर्नु पाइयो, गति पाइयो।
ओहो, ए पहिला सुन्दै गर्नुभएको थियो, गति पाइयो। हजुर, हाम्रो आमाको नाम चाहिँ? हजुरको नाम?
जय कुमारी।
देवकुमारी। यता हाम्रो
मेरो शङ्कर बहादुर।
शङ्कर बहादुर राई हुनुहुन्छ। ए
कति नम्बर वार्डबाट आउनुभयो हजुर?
हामी
धरानै हो?
यहाँ आएर खाजाहरू पनि खाँदै हुनुहुन्छ हाम्रो आमाहरू। पिकनिक, ड्राई पिकनिक जस्तो आइरहनु भएको छ। र यसै गरेर पिकनिक स्पोट पनि बनेको छ। र यहाँनिर यसरी फोटोहरू खिचाउने काम, खिच्ने काम पनि भइरहेको छ भने यतापट्टि हाम्रो पाहुनाहरू जस्तो लाग्यो। नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो? ए धरानको हुनुहुन्छ। ए नमस्कार नमस्कार म्याम। हजुर यहाँ घुम्न आउनुभयो? ए कस्तो लाग्यो त हजुरलाई?
राम्रो लागिरहेछ।
हजुर राम्रो लाग्यो नि। ओहो, पहिलोचोटि आउनु भएको थियो होला। ए भनेपछि भिडियोमा हेर्दा र यसरी आफै आएर भ्रमण गरिरहँदाखेरि कस्तो लाग्यो? कति फरक रहेछ, कतिको फरक पाउनुभयो?
भिडियोमा अब फरक भन्नाले अब मलाई त्यति बोल्नु पनि आउँदैन है।
हजुर हजुर,
भिडियोमा हेरेको र यहाँ अब फेस टु फेस होइन आउँदा अर्कै फिल भइरहेछ।
ए हजुर हजुर, ओहो हजुर हजुर, भनेपछि अलिक फरक रहेछ।
आउँदा। हजुर,
हजुर हजुर, हजुरको नाम चाहिँ?
मेरो सन्ध्या राई।
सन्ध्या राई। हुन्छ, हस्, thank you. र यसै गरेर हाम्रो यहाँ ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मीलाई नमस्कार पनि गरेँ। ए भनेपछि आज चाहिँ पाहुनाहरूलाई घुम्न ल्याउनु भयो।
नमस्कार। यो काठमाडौँबाट आउनु भएको, अनि
हजुर हजुर
यता जाउँ भनेर अनि म त्यस्तो गोर्खा पार्क पनि जान फेरि यता बहिनी गयो भ्याइयो भने जानु भनेर।
हजुर हजुर। ए भनेपछि पाहुनाहरूलाई घुमाउनको लागि भेरेटार लानु परेन, अब चाहिँ धरानमै।
धरानमै भेरेटार भन्दा त कति सुन्दर सुन्दर नि, एकदम सुन्दर, हर्क साम्पाङै सुन्दर, त्यसमाथि उहाँले गरेको कार्यक्रम झन् सुन्दर।
ओहो, सुन्दर छ भेरेटार भन्दा? ओहो, झन् सुन्दर।
हजुर।
ओहो, त्यही त मेरो हर्क साम्पाङज्यूलाई चाहिँ धेरै साथ सपोर्ट चाहिँ किन दिनुहुन्छ तपाईँहरूले?
अब राम्रो मान्छेलाई साथ सपोर्ट दिनु परिगयो नि, अब नराम्रोलाई त अब त्यही तरिकाको गाली जान्छ, राम्रोलाई त साथ सपोर्ट दिनु पऱ्यो नि। अब यहाँ कति हामीहरू श्रमदान गर्नु ढुङ्गा कुट्न आइयो, पानीको लागि के अरे खाजाभुजा लिएर आइयो, गिटी कुट्नु आइयो, ढुङ्गा ओसार्नु आइयो।
ओहो हो हो।
अनि अहिले चाहिँ अब म अलिक सक्दै छुइनँ, त्यही भएर।
ए भनेपछि पहिला धेरै काम सघाउनु भयो।
धेरै आएको नि हामी यहाँ काम गर्नु आएको, त्यही भएर अब।
ओहो, हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँनिर थुप्रै सहयोगहरू पनि गर्नुभएको छ, सुम्निया पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ हजुरहरूको फ्यामिलीले होइन।
हजुर हजुर हजुर,
हजुरहरूलाई सुम्निया पारुहाङले आशीर्वाद दिइरहनु दिइरहनु भएको छ होइन।
दिइराख्नु भएको छ, दिइराख्नु भएको छ।
हजुर हजुर। ठुलो मम्मी अन्तमा के भन्न चाहनुहुन्छ?
अब के भन्नु हाम्रो मेयरलाई भन्नु त साध्यै छैन, हामीले कहाँबाट भन्ने। के अरे उहाँलाई के भन्नु, धेरै राम्रो गर्नुभएको छ। उहाँलाई जतिले गाली गरे पनि उहाँलाई आशीर्वादै होस्। र के भन्नु चाहन्छु भने भन्नेहरूले राम्रो भन्नु नभने नराम्रो पनि नभन्नुहोस्। अनि अब उनीहरूको त यसो चाट्ने बाटो हरायो, हराएपछि जे मुखमा आयो त्यही भनिरहेछ। तर राम्रो भनौँ भने नराम्रो पनि नभन् भन्छु क्या म।
हजुर हुन्छ, हस्, thank you.
हस् मेरो सीता राई हो।
हजुरको नाम चाहिँ? सीता राई।
हजुर, धरान 15।
ए धरान 15। हुन्छ हस् हस्, हुन्छ, thank you ठुलो मम्मी, हस्, thank you.
हजुर, हुन्छ, हस्, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हस्। ल ल, हाम्रो पाहुनाहरू आउनु भएको छ।
हजुरहरूलाई राम्ररी जानु होला।
ल सबैजनालाई बाई बाई। ल हजुर सबैलाई। ओहो ल ल ल, हुन्छ, दर्शन पायौँ। ल हुन्छ। ल हजुर महानुभावहरू, यहाँनिर चाहिँ घुम्नका लागि उहाँहरू आउनुभएको थियो। र अब म हजुरहरूलाई मौनता क्षेत्रतर्फ लाँदैछु। भिडियो अझै पनि अन्तिमसम्म साथ दिनु होला भन्दै मौनता क्षेत्रतर्फ म लाँदैछु। गरेर यहाँनिर डङ्की डङ ढुङ्गा फोर्दै हुनुहुँदो रहेछ हाम्रो दाजुहरूले।
माटो त मलिलो रहेछ।
कस्तो राम्रो माटो नि, मलिलो माटो निक्लेछ। ल
फेरि ठ्याक्कै ढुङ्गा निस्केछ है। फेरि नेपालले त पूजा गरि त हाल्छ है ढुङ्गालाई त।
ल ढुङ्गालाई त दाजु तपाईँहरूले के गर्नुभएको यसमा? ए सेफ्टी ट्याङ्की। ओहो, टोयलेटको लागि भनेपछि यो गोर्खा चौतारीको।
ल फुट्यो फुट्यो फुट्यो।
ए गोर्खा चौतारी, ओहो। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब गोर्खा चौतारीको लागि चाहिँ यहाँनिर भनौँ न टोयलेट बन्दैछ र यो सेफ्टी ट्याङ्की बनाउँदै हुँदो रहेछ। यत्रो ठुलो ढुङ्गा रहेछ। यो ढुङ्गालाई चाहिँ उहाँहरूले यसरी फोर्दै हुनुहुन्छ है। ओहो ल यसरी यो ढुङ्गा एकदमै चाम्रो गाह्रो हुन्छ, तर पनि यो गाह्रोलाई उहाँहरूले
यसलाई झम्पलले लगाएर हल्लाउनै हुन्छ ल अब त अलिअलि।
दुईजना भएर चाहिँ फोर्दै हुनुहुन्छ। भनेपछि असम्भव केही छैन, ठिक छ ठिक छ।
त काम गरेर त नभन्नु पर्ने अहिले।
ल असम्भव केही छैन भन्दै गर्दा यसरी बिचबाट फुटाउनु भएको छ, चर्किसकेको छ ढुङ्गा। ओहो
अब फुट्छ, त्यसो फुटुन्जेल चाहिँ बस्नु पऱ्यो है बहिनी।
हो
हो त नि, यो ल तपाईँले खिचेको त्यस्तै भएन नि त, त्यो फुट्नु पऱ्यो नि त पट्ट, अनि पो तपाईँले देखाउनु पर्छ भरे यसरी फुट्यो भनेर
ओहो लु त ल साँच्चै फुट्दो रहेछ हौ है।
फुट्छ नि बिस्तारै बिस्तारै।
फुटिसक्यो है दाजु।
झम्पलले पनि अलिअलि हल्लाउँदै गर्नुपर्छ क्या, अनि त्यो छिर्छ। उहाँ छ।
झम्पल यता रहेछ। ल हाम्रो भाउजू यता हुनुहुन्छ। भाउजू हो नमस्कार, तपाईँको काम यतातिर सरी छ अब?
नमस्कार नमस्कार। हजुर,
ए हाम्रो दाजु चाहिँ
दाजु घरमै।
ए घरमै।
हजुर,
ओहो कति दिन भयो हजुरले यहाँनिर काम गर्नु थाल्नु भएको?
एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो। ओहो ल यहाँहरू यसै गरेर हाम्रो भाउजू हुनुहुन्छ।
ठिक छ ठिक छ।
माटो निकाल्नुपर्छ।
तर त्यति साह्रो डह्रो त होइन, तर ठिकै छ रहेछ ढुङ्गा,
डरै छ ढुङ्गा।
तर फुटिसकेछ नि त।
ल
पानी भयो अलिअलि पानी पनि हाल्नु पाएको थियो है।
हल्लिँदै हल्लिन।
अलि
दुई टुक्रा हुनु भयो फेरि।
दुई टुक्रा भएपछि जुरुक्क उचाल्नु। अब निस्किन आँट्यो, बहिनी खिच्नु है, बहिनी खिच्नु है।
अब ए
यो फुटेको पट्टा खिच्यो, फुटेको खिच्नुपर्छ भरे फेरि त्यो चाहिँ उम्काउनु भयो भने त खत्तम हुन्छ तपाईँको। तपाईँ फुट्नै खोज्दैछ।
त्यो जुत्ता लान्छु म कभर हो बाबु, त्यो जुत्ता
ल एक त हान्ने हो। ल ए यसरी ऊ अनि त्यसपछि यो पाइपको अनि पाइपको उलाएर ए तपाईँ यतापट्टि हान्नुहुन्छ अरे।
ए यहाँ चाहिँ म हाल्नु।
ल
ल then किट दियो।
ओह
1 2 3 4 5।
ए अर्को खुस्की जाँदो रहेछ नि त नि।
हमरै अलिकति।
ओहो
अहिले चाहिँ पस्यो अब चाहिँ।
ल
हो यो हो नि त सेफ्टी हेलमेट पनि छ।
ओहो हो ल ओ
ओहो ल स्वादले
यहाँ
हो हो। यो चाहिँ पाइप चाहिँ मैले फर्स्ट टाइम देखेँ, यो पाइपले यसरी गरेको चाहिँ सजिलो हुँदो रहेछ क्या, सजिलो क्या।
सजिलो
काम सिक्ने भनेको यसरी हो नि। अब पढ्नु थाल्यो भने कसरी गर्ने गर्ने हेर, पाइपको अहिले थाहा भयो नि त, मलाई थाहा भयो नि त।
है दाजु। भरेसम्म फुटाउनुहुन्छ होला उहाँहरूले र हामी चाहिँ छोडिराख्यो है त।
हामीले फुटाउनु हुन्छ होला, हामीले छोडिराख्यौँ है त।
ल भोलि आएर हामी हेर्छौँ फेरि। त्यसै गरेर हाम्रो टेक्टिकल गार्डन हाम्रो चाहिँ मामाहरूले बनाउनु भएको।
तर यो गार्डनमा अलिकति मलाई लागेको चाहिँ नि अलिक बाक्लो भयो कि जस्तो लाग्छ कि आँपहरू,
हजुर यो त पहिला नै वृक्षारोपण हाम्रो श्रमदाताज्यूहरूले गर्नुभएको थियो।
तर सार्नु मिल्छ नि होइन,
सार्न त मिल्छ तर ओहो धेरै बाक्लो चाहिँ बाक्लो भएछ, धेरै परिवर्तन भइसकेको छ।
तर बाक्लो भयो है बहिनी यो।
ल अस्ति यहाँनिर श्रमदानबाट गाह्रोहरू उठाउनु भएको रहेछ।
यतिको एउटा अनि त्यतिको एउटा अनि उतातिको एउटा हुनुपर्ने होइन।
ल यसै गरेर
त्यो काटेको घाँस चाहिँ कसले लान्छ होला नि।
यहाँनिर गोर्खा चौतारी र यहाँ माथिबाट हामी भ्यू पोइन्टतिर जाँदैछौँ।
ए बनैमा
भ्यू पोइन्टबाट यसरी गोर्खा चौतारी हेर्न सक्छौँ र यहाँनिर चाहिँ यसरी बन्दैछ हाम्रो गोर्खा चौतारी। लगभग अब सकिसकेको देखि जस्तो देखिन्छ, तर अब रङ रोगन गर्न काम बाँकी, यसलाई सजाउन काम बाँकी, धेरै काम बाँकी छ। ल नमस्ते नमस्ते। ए हो र? ओहो ल यहाँ मौनता क्षेत्र हो यो चाहिँ, बोल्न नपाउने क्षेत्र यो चाहिँ है। ल मौनता क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ यसरी। ल
उयो नभएको क्या, हामी बानी भइसकेको मान्छे मात्रै बस्छ
ल मौनता क्षेत्र यति सुन्दर छ। उहाँहरू चाहिँ मौनता क्षेत्र अलिकति म बाहिरबाट चाहिँ बोलिरहेको छु किनभने भित्र चाहिँ बोल्न पाउँदैन अरे। भित्र बोल्न पाउँदैन होइन, भित्र चाहिँ बोल्न पाइएन, बाहिर मात्रै बोल्न पायो। यसै गरेर यहाँनिर हाम्रो गीता नाना पानी लाउँदै हुनुहुन्छ। ल हजुरले दिनै दिनै लाउनुहुन्छ पानी? ए हजुर हजुर हजुर। ए यसै गरेर मौनता क्षेत्र
फेरि।
नबोलौँ होला।
यहाँ बोल्नु मिल्यो नि।
दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यस भिडियोपछि बिदा हुन चाहन्छु। हस्त नमस्कार।